दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 8 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत जताततैबाट नेकपा एमाले कसरी एक्लिन पुग्यो यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने निकै ठूलो खबर आएको छ। पार्टीहरू भट्टाभट फुटिराखेका छन्। कुन कुन पार्टी भए त विस्थापित, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमाले पनि अब जेनजीहरू विरुद्ध प्रतिकार गर्ने घोषणा गरेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सुध्रिएनन् शेरबहादुर देउवा, अब फेरि किन राजनीति गर्दैछन् त? मरणसन्न हुने गरी किटाई खाइसकेपछि पनि यसबारे महत्त्वपूर्ण जानकारी। के प्रधानमन्त्री सुशीला कार्की सत्ताच्युत हुँदैछन्? गृहमन्त्रीले के राजीनामा दिँदैछन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतको हालत खराब, बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका महेश बस्नेतले आक्रोश पोख्दै नेसनल युथ भोलिन्टियर फोर्सले गाउँ गाउँ पठाउँछु भन्दै के के भने त यसबारे महत्त्वपूर्ण खबर छ। सरकारलाई नेकपा एमाले भोलिन्टियरको चुनौती, सुदन्द्र सम्राटलाई कारवाही नगरे परिस्थितिजन्य प्रतिरोध हुन्छ। मध्यरातमा समातिएका दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले दियो छाड्न आदेश। छुटेपछि दुर्गा प्रसाईले भने प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्न आन्दोलनको स्वरूप परिवर्तन गरेका हौँ। जसपा, नाउपा नेपाल र राष्ट्रिय मुक्ति पार्टी एकल चुनाव चिन्हमा निर्वाचनमा जाने, सबै मिलेर देश परिवर्तन गर्न आवश्यक रहेको हर्क साम्पाङको भनाई। सरकार सबैतिरबाट एक्लिसकिएको नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी। राजदूत फिर्ता प्रकरणमा अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्री कार्कीसँग माग्यो लिखित जवाब। नेता कार्यकर्तालाई पुरानो पार्टी नाम बिर्सिन माधव कुमार नेपालको आग्रह। जेनजी निशानामा परेपछि महेश बस्नेतको प्रतिक्रिया, अराजकहरूले लुकेर आक्रमण गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि सक्रिय राजनीतिमा। जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालत जलाएको आरोपमा दुईजना परी पक्राउ। महेश बस्नेत सवार गाडीमा रङ छ्याप्ने दुईजना युवाहरू परे भए रिहा। स्वर्णलक्ष्मी सहकारी घोटलामा जीवी राईका जेठान कारागार चलान। प्रतिनिधि सभाका लागि 56 र राष्ट्रिय सभाका चुनावको लागि 13 दल आयोगमा दर्ता। निर्वाचन सुरक्षा तयारी, तिनै सुरक्षा निकायका गाडी खरिद अन्तिम चरणमा। नेकपा एमालेका नेतामाथि दुर्व्यवहार बढेपछि अखिलको चेतावनी, सरकारले अराजकता प्रवर्धन गर्दैछ, कठोर प्रतिवाद गर्दछौँ। खगेन्द्र सुनुवारको हाम्रो टिम पार्टी नेपाल आयोगमा दर्ता। कम्युनिस्ट पार्टीमा चोरी खाने ठग प्रवृत्ति हाबी भयो, अब कम्युनिस्ट पार्टी अगाडि बढ्न नसक्ने डाक्टर बाबुराम भट्टराईको भनाई। प्राध्यापकहरूको लापरवाहीका कारण एससी र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने मन्त्रीको भनाई। रङ फ्याँकेर आतंकवादी गतिविधि गरिएको नेता महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, सन्तोष परिवारले भन्छन् राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सिर्जना भयो। एनपीएलमा सट्टेबाजी गराएको आरोपमा 8 जना भारतीय पक्राउ। एनपीएल आज 2 खेल हुँदै। भदौ 23 गतेको घटनाको बयान लिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने निकै तीव्र तयारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रङ फ्याँकेर आतंकवादी गतिविधि गरिएको भन्दै युवाहरूलाई नेकपा एमालेका नेता महेश बस्नेतले आतंकवादी करार गरिदिएका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफूमाथि रातो रङ छ्याप्ने कार्यलाई आतंकवादीको संज्ञा दिएका छन्। राष्ट्रिय युवा संघ नेपालको सिख प्रदेश कमिटिको इटहरीमा आइतबार आयोजना गरेको युवा जागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नेता महेश बस्नेतले यस्तो बताएका हुन्। विराटनगर विमानस्थल परिसरमा बाहिरिने क्रममा उनी सवार गाडीमा दिउँसो रङ हानिएको थियो। ती युवाहरूलाई उनले आतंकवादी भनेर दर्शक महानुभावहरू निकै कडा प्रतिवाद गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यता भने महेश बस्नेत सवार गाडीमा रङ छ्याप्ने दुई युवाहरू रिहाई भएका छन्। नेकपा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेत सवार गाडीमा मोरङको विराटनगरमा रातो रङ प्रहार गरेपछि पक्राउ परेका ती दुई युवाहरू छुटेका छन्। आइतबार बिहान विराटनगर विमानस्थल सडक नजिकै दुई युवाहरूले बस्नेत चढेको गाडीमा रातो रङ छ्यापेका थिए। रङ प्रहार गरेपछि प्रहरीले अर्पित कुँवर र सञ्जोग गौतम पक्राउ गरेका थियो। उनीहरू दुवै आइतबार छुटेको जिल्ला प्रहरी कार्यालय मोरङकी डीएसपी कोपिला चुडाले जानकारी दिएकी छन्। बस्नेत इटहरीमा भएको पार्टीको कार्यक्रममा सहभागी हुन जाने क्रममा विराटनगर विमानस्थलमा गाडीमा बाहिरिँदै गर्दा आक्रमणको प्रयास भएको थियो। ती दुवै युवा भने नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघको कार्यकर्ता भएको पनि खुलेको छ। उनीहरू नेवी संघको नेता भएको खुलेपछि केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले फेसबुकबाटै कारवाहीको समेत चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमाले गठन गरेको भेलिन्टर फोर्सले बाह्रमा भएको पछिल्लो घटनाप्रति आपत्ति जनाउँदै जेनजी अगुवा सुदन गुरुङ र सम्राट उपाध्यायलाई कारवाही गर्न माग गरेको छ। उक्त फोर्सका संयोजक पुष्पराज श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै सरकार लोकतन्त्रमा नभई अराजकतामा विश्वास गर्ने र त्यसलाई प्रश्रय दिने बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। यसैबीच तदर्थ देश, जनता र पार्टी पंक्तिको सुरक्षाको लागि जनताको सुरक्षा जनता मार्फत नै भन्ने उद्देश्यले स्थापना भएको हाम्रो संगठन भोलिन्टर हामी नेपालका सुदन गुरुङ र सम्राट उपाध्याय लगायत अराजक झुन्डाहरूलाई यथाशीघ्र आवश्यक कारवाही गरी अगाडि बढाउन जोरदार माग गर्दछ। जारी विज्ञप्तिमा भनिएको छ। साथै सरकारले उक्त घटनाको संवेदनशीलतालाई नबुझ्ने हो भनेर अपराधीलाई उन्मुक्ति दिने हो भने परिस्थितिजन्य प्रतिरोधको जिम्मेवारी सरकारले लिनुपर्ने पनि भोलिन्टरले दर्शक महानुभावहरू चेतावनी दिएको छ। बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका नेकपा एमालेका नेता महेश बस्नेतले दर्शक महानुभावहरू आक्रोश पोख्दै नेसनल युथ भोलिन्टर फोर्सलाई टोल टोलमा पुर्याउँछु र गाउँ गाउँमा ठोक्न लगाउने समेत उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू निकै अराजक भनेका नेता महेश बस्नेतले यस्तो बताएका हुन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत बाटोमा बेलुनको लोला खाँदै हिजो आइतबार सुनसरीको इटहरीमा गएको भएको युवा संघ नेपालको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्न पुगेका थिए। एमाले नेता तथा महेश बस्नेत लगायतलाई अहिले विमानस्थल वा स्थल मार्गमा अवरोध पुर्याइएका छन्। जेनजी आन्दोलनलाई गलत व्याख्या गरी अपमान गरेको भन्दै युवाहरू आक्रोशित छन्। विराटनगर पुगेर हालै गठन भएको नेसनल युथ फोर्स भेलिन्टर फोर्सलाई टोलीलाई टोलमा विस्तार गर्दै लगिने बताए आक्रोशित मुद्रामा नेता बस्नेतले जनताको काममा सक्रिय भूमिकासहित लाग्न युवाहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्न आन्दोलनको स्वरूप परिवर्तन गरेको दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईले प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्नका लागि पनि आफूहरूले आन्दोलनको स्वरूप फिर्ता लिएको बताएका छन्। सर्वोच्च अदालतले उनलाई आइतबार थुनामुक्त गर्न आदेश दिए लगत्तै प्रहरी प्रशासनले दर्शक महानुभावहरू उनलाई थुनामुक्त गरेको थियो। अदालतको आदेशबाट आइतबार थुनामुक्त भएपछि दुर्गा प्रसाईले आफ्नो समूहलाई सरकारले वार्ता गरी कुरा सुनेकोमा धन्यवाद दिएका छन्। दुर्गा प्रसाई समूहसँग शनिबार बालुवाटारमा तत्काल आन्दोलन रोक्ने सहमति समेत भएको थियो। सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीसँग कुराकानी भयो। उहाँहरूले आफूलाई रिक्वेस्ट गर्नुभएको हो। उहाँहरूले 3 घण्टा समय दिएर कुरा गर्नुभयो। त्यसैले एकपटक उहाँहरूको वचन पनि राखौँ भनेर हाम्रो टिमले आन्दोलनको मोडल फरक पारेको हो। उनले भने पहिलेको सरकारले त्यति पनि समय दिएको थिएन। उनले अहिले मुलुक अप्ठ्यारो अवस्थामा भएको बेला आन्दोलनमा कसैले घुटफेट गर्ला कि भन्ने कुरा आएपछि आफूहरूले आन्दोलनको स्वरूप फेर्ने निर्णय गरेको बताएका छन्। 15 दिनका लागि पर्खिदिनुहोस् भन्ने कुरा भएपछि हामीले पनि त्यो कुरा सुनेकै हो, दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाई समूहले 7 मंसिरमा नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका कार्यक्रम घोषणा गरेको थियो। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याउने गरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले 2 मंसिरको मध्यराति उनकै निवासबाट पक्राउ गरेको थियो। त्यसपछि दुर्गा प्रसाईका छोरा निरञ्जनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार दुर्गा प्रसाईलाई हिरासत मुक्त गर्न आदेश दिएको थियो। आदेशमा पनि सम्झौताको प्रसङ्ग उल्लेख भएको थियो। आदेशमा भनिएको छ, 2082 5-6 मा निवेदक संलग्न महाअभियानले सञ्चालन गर्ने कार्यक्रम शान्तिपूर्ण ढंगले सञ्चालन गर्ने सहमति समेत भइसकेको भनी विद्वान कानुन व्यवसायीहरूले इजलासलाई अवगत गराउनु भएको परिवर्तित सन्दर्भमा निवेदक विरुद्धको दाबीको कसुरमा अनुसन्धान तहकिहात गर्नुपर्ने वा सो प्रयोजनका लागि निजलाई हिरासतमा राख्नुपर्ने औचित्य समेत समाप्त भइसकेको देखिन आएकाले यी निवेदक विरुद्ध जारी पक्राउ पुर्जी तथा म्याद थप लगायतका अनुसन्धान सम्बन्धी सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर भई निवेदक दुर्गा प्रसाद प्रसाईलाई गैर कानुनी थुनाबाट तत्काल मुक्त गर्नु भनी विपक्षीको नाउँमा बन्दी प्रत्यक्षीकरणको ठहर छ उनले बताएको हुन्। दर्शकबिन यसैबीच यता नेपालको भ्रष्टाचारीकरण, राजनीतिक नातावाद, परिवारवाद र कुर्सीवादको खेलका कारण जेनजी आन्दोलन भएको जनार्दन शर्माले बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशहरूको भक्ति गर्न छाडेर नयाँ पार्टीमा सामेल भएको बताएका छन्। आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा कार्यक्रममा शर्माले राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको भ्रष्टीकरण, परिवारवाद, सत्ताको कुर्सीको खेलका कारण देश अर्थ राजनीतिक सङ्कटको भुमरीमा परेका कारण युवाहरूमा चरम निराशा छाएको र त्यसकारण जेनजी आन्दोलन भएको बताएका छन्। संविधान मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र दलीय दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको म्यान्डेट जस्ताको त्यस्तै सम्बोधन हुन नसकेको उनले बताएका छन्। उनले पार्टी निकट भविष्यमा राजनीतिक पुनर्संरचना सम्मेलनको आयोजना गर्ने पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परिवारले पार्टीले समावेशी सामूहिकता नेतृत्वको विकास गरेको र सामूहिकताबाट नै जनतालाई केन्द्रमा राखेर लोकतन्त्रलाई बलियो बनाउने बताएका छन्। आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा कार्यक्रममा परिवारले जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतना खोलिदिएको भन्दै राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सिर्जना भएको धारणा राखेका छन्। नेता राम कार्कीले विचारबाट सशक्त भएर म्याद सकिएको नेतृत्वलाई प्रतिस्थापन गर्न जेनजी पुस्तालाई सुझाव दिएका छन्। नेता सुदन किराँतीले देशमा रहेका समग्र जनताको तस्बिर अब आफ्नो दलमा पाइने समेत बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता खगेन्द्र सुनुवार नेतृत्वमा रहेको हाम्रो पार्टी नेपालले आधिकारिकता प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार यही 18 कार्तिकमा दल दर्ताको निवेदन बुझाएको यस पार्टीलाई आयोगले आइतबार दर्ता गर्ने निर्णय गरेको हो। यस दलको दर्ता नम्बर 216 रहेको छ। चुनाव चिन्हमा गोलो घेराभित्र राम्रो जनाउने लायक चिन्ह प्रयोग गरिएको छ। दर्शक महानुभावहरू, अझै पनि देशलाई फेरि केही गर्छु भन्दै सभापति शेरबहादुर देउबा राजनीतिमा सक्रिय भएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्दा सभापति शेरबहादुर देउबाकै नाम र दस्ताखत निर्वाचन आयोगमा बुझाएको छ। देउबाले 28 अगस्तमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग हुने सन्देश दिए पनि उनलाई नै सभापतिमा राखेर काङ्ग्रेसले दल दर्ताको निवेदन दिएको छ। निर्वाचनमा सहभागी हुने र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने निर्णय शनिबारको केन्द्रीय कार्य समितिको बैठकले गरेको थियो। त्यही बैठकको निर्णय सभापतिको नाम, थर, पद र हस्ताक्षर सहित दल दर्ताको निवेदन पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले निर्वाचन आयोगमा बुझाएका छन्। दल दर्ता गर्दा आफ्नो नाम अगाडि सारेर सभापतिमा देउबाले आसन्न निर्वाचनको टिकट वितरण आमा आफै सक्रिय हुने सन्देश प्रवाह गरेका छन्। खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी पाएता महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विवादमै काङ्ग्रेस रुमलिरहेको छ। यसबीचमा कार्यवाहक सभापति खड्काको निर्णय क्षमतामाथि पनि प्रश्न उठ्न थालेको थियो। सिङ्गापुरमा उपचार गराएर फर्किएपछि देउबाले पार्टी नेताहरूसँग परामर्श थालेका थिए। दल दर्ताको निवेदनमा सभापति शेरबहादुर देउबाकै नाम राखिएपछि उनकै योजनामा पार्टी महाधिवेशन धकेल्न खोजिएको आशंका बलियो बनेको उत्तर पक्षले जनाएको छ। नेता कृष्ण प्रसाद सिटौला सभापति देउबालाई सक्रिय बनाउन आफूले निर्वाचन अगाडि महाधिवेशन हुन नदिएको भन्ने आरोपको खण्डन गरेका छन्। केन्द्रीय कार्य समितिको निर्णयकै आधारमा दल दर्ताको निवेदन दिएकाले यसमा आफूलाई भन्दा कार्यवाहक सभापति खड्का र महामन्त्री गगन थापालाई जानकारी हुने उनले बताएका छन्। दल दर्ताका बारेमा महामन्त्रीबाट प्रस्ताव आएर निर्णय भएको र यसमा विवाद नभएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नराम्रैसँग कुटाई खाए तापनि अझै शेरबहादुर देउबा सुध्रिने छाँटकाँटमा नरहेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभाव, यसैबीच यता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सबैले मिलेर देश परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। स्थानीय टुँडीखेलमा हिजो आयोजित कार्यकर्ता भेला तथा संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष हर्क साम्पाङ राईले श्रम बिना परिवर्तन सम्भव नभएकाले सबै शक्ति मिल्न जरुरी रहेको धारणा राखेका छन्। सन्देश देशको जनशक्ति नै युवा शक्ति भएकाले युवाहरूको सही प्रयोग हुन आवश्यक रहेकोमा उनले जोड दिएका छन्। युवाले आफूहरूलाई कसरी र कोबाट परिचालित भइरहेका छौँ भन्ने बुझ्न आवश्यक रहेको छ बताएका छन्। अध्यक्ष साम्पाङले भने युवाले अब श्रम गरेर पसिना बगाउन आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष साम्पाङले अबका दिनमा सबै सच्चिन आवश्यक रहेको समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच जताततैबाट डर र तरासमा बाँचिरहेका नेता नेकपा एमालेका नेता महेश बस्नेतले सरकार जताततैबाट सबैतिरबाट एक्लिएको बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान सरकार सबैतिरबाट एक्लिएको दावी गरेका छन्। काठमाडौँ फर्किने क्रममा विराटनगर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता बस्नेतले वर्तमान सरकारलाई प्रहरी, प्रशासन, न्यायालय कसैको साथ नभएको उनले बताएका छन्। नेता बस्नेतले फागुन 21 गतेको निर्वाचन कुनै हालतमा नहुने बताएका छन्। उनले भने यो सरकार संविधानको कुनै धाराबाट बनेको होइन, यसलाई कुनै पनि पार्टीले मान्दैनन्। उनीहरूलाई नेकपा एमाले देशको ठूलो शक्ति हो र यही मौकामा यसलाई परास्त गर्न सकिन्छ भन्ने लागेको छ होला, तर त्यो सम्भव छैन। चुनाव हुँदै हुँदैन, हामी संसद पुनर्स्थापना भएको बताएका छन्। इटहरीमा आयोजित कार्यक्रममा सहभागी हुन आएका महेश माथि विराटनगर विमानस्थल बाहिर जेनजीका युवाहरूले झन्डै कुटपिट गरेका थिए। दर्शक महानुभावले, यसैबीच यता नेता कार्यकर्तालाई पुरानो पार्टीको नाम बिर्सन माधव कुमार नेपालले आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक माधव कुमार नेपालले अब नेता तथा कार्यकर्ताले माओवादी एकीकृत समाजवादी पार्टी जस्ता पुराना पार्टीको नाम बिर्सिन आग्रह गरेका छन्। अब आफूहरू नयाँ ढङ्गले बढ्ने समेत नेकपा एकीकृत समाजवादी पार्टीका पूर्व अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। पार्टीको नाम बिर्सेर नयाँ नाम अगाडि बढाउने ध्यान केन्द्रित हुनुपर्ने समेत उनको सुझाव रहेको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाल प्रिमियर लिग एनपिएलमा सट्टेबाजी गर्ने काममा संलग्न 8 जना भारतीय पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बल्खुबाट 8 जना भारतीयलाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाएको छ। उनीहरूले अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा भारतको आन्ध्र प्रदेश स्थित प्रकाशम जिल्लाका 31 वर्षीय राजा यदुला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्रीनिवासुल, 20 वर्षीय शेख सोयब, 30 वर्षीय नवीन मण्डेला, 32 वर्षीय मोहम्मद रफी शेख, 19 वर्षीय साई कुमार तामिल सेट्टी र 28 वर्षीय शेख चन्द बसुल रहेका छन्। उनीहरूको साथबाट 15 थान मोबाइल बरामद गरी त्यसबाट प्राविधिक अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच निर्वाचन सुरक्षाको तीव्र तयारी भएको छ। तीनवटै सुरक्षा निकायका गाडीहरू खरिद अन्तिम चरणमा पुगेका छन्। प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण, भयरहित र स्वतन्त्र वातावरणमा सम्पन्न गर्न गृह मन्त्रालयले तिनै सुरक्षा निकायका लागि आवश्यक सवारी साधन खरिद प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। अर्थ मन्त्रालयबाट खरिद अनुमति प्राप्त भइसकेपछि सवारी साधन खरिदको प्रक्रिया तीव्र रूपमा अगाडि बढाइएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा आगजनी भएर ध्वस्त भएका अत्यावश्यक सवारी साधनका स्थानमा नयाँ सवारी साधन उपलब्ध गराउन अर्थ मन्त्रालय स्रोतले उपलब्ध गराएपछि स्रोत खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयका अनुसार चुनावको वातावरण निर्माण तथा सुरक्षाका लागि आवश्यक सवारी साधनको अभाव नहोस् भन्ने उद्देश्यले निर्वाचन पूर्व नै सबै सवारी साधन खरिद गरिनेछ। अर्थ मन्त्रालयबाट नेपाल प्रहरीका लागि नियमित बजेट मार्फत 156वटा सवारी साधन खरिदका लागि 35 करोड 11 लाख रुपियाँ स्वीकृत भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यता भने प्रतिनिधि सभाका लागि 56 र राष्ट्रिय सभा चुनावको लागि 13 दल दर्ता आयोगमा दर्ता भइसकेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच तथा स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न ज्ञानबहादुर बमजमलाई अदालतले थुनामा राख्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले आदेश अनुसार उनलाई आइतबार केन्द्रीय कारागार सुन्दरा चलान गरिएको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24मा उनी भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतबाट भागेका थिए। बमजम कार्तिक 23मा पक्राउ परेका थिए। अदालतको आदेश अनुसार उनलाई कारागार चलान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। सिन्धुलीको दुधौली नगरपालिका 7 घर भएका 54 वर्षीय बमजम गीतेन्द्र बाबु जीवी राईका जेठान हुन्। पोखरामा सञ्चालित सूर्य दर्शन सहकारीको रकम घोटला प्रकरणमा उनी 10 लाख रुपियाँ ढरोटीमा छुटेका थिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 2081 पुस 21मा राजपा सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। त्यसबेला बमजम प्रतिवादीको सूचीमा थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतलाई जेनजीहरूले जहाँ त्यहीँ विरोध गर्न लागेका छन् र आक्रमण गर्न लागेका छन्। यसैबीच विराटनगर विमानस्थलमा पूर्व मन्त्री महेश बस्नेतमाथि आक्रमणको प्रयास भएको छ। यसैबीच दुईजना युवाहरू पक्राउ परेका छन्। पूर्व मन्त्री तथा सांसद नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगर विमानस्थलमा आक्रमणका प्रयास भएको छ। आज इटहरीमा आयोजित युवा संघ कोशी प्रदेश स्तरीय जनजागरण अभियानमा सहभागी हुन श्री एयरको उडान मार्फत विमानस्थल आइपुगेका बेला दुई युवाले बेलुनको झोला हान्दै दुर्व्यवहार गर्न खोजेका थिए। त्यस घटनापछि सुरक्षाकर्मीहरूले तत्काल नियन्त्रणमा लिएर अवस्था सामान्य पारेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका युवाहरू विराटनगर 2 का 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय संयोग गौतम रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। विमानस्थलमा खटिएका प्रहरी अधिकृतका अनुसार आक्रमणको प्रयास भए पनि बस्नेतलाई कुनै प्रकारको शारीरिक क्षति पुगेको छैन। घटनापछि विमानस्थल तथा इटहरी स्थित कार्यक्रम स्थलमा दुवै ठाउँमा सुरक्षा व्यवस्था कडा गरिएको हो। बस्नेतले भने आफ्नो तोकिएको कार्यक्रममा लगि इटहरीतर्फ प्रस्थान गरिसकेका छन्। इटहरीमा दिउँसो 1 बजे कार्यक्रम रहेको बताएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतको पछिल्लो समय जताततै विरोध भइराखेको हो। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतको आज पनि विराटनगरमा पनि विरोध भएको हो। सुनसरीको इटहरी आएपछि नयाँ पुस्ताका युवा जेनजीहरूले सुनसरीको दुबईमा पनि प्रदर्शन गरेका हुन्। महेश बस्नेत र एमाले नेता भानुभक्त ढकाल सवार भएको गाडी क्रस भइसकेपछि दुबईमा स्थानीय युवाहरूले टायर बालेर प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार सडकमा बालिएको आगो प्रहरीले क्लियर गरिसकेको बताइएको छ। उहाँहरू क्रस भइसकेपछि टायर बालिएको थियो। उनले भने प्रहरीले क्लियर गरिसकेको छ। दर्शक महानुभावले यता भने आफूमाथि रङ छ्यापिएपछि महेश बस्नेतले विरोधको पनि मर्यादा हुन्छ भनेर जवाब दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि जेनजी युवाहरूले रातो रङ छ्यापेर आक्रमणको प्रयास गरेको निन्दा गरेका छन्। नेता बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, विराटनगर विमानस्थलमा हामीमाथि गरिएको रातो मसी छ्याप्ने तथा आक्रमण गर्ने प्रयास गम्भीर र निन्दनीय छ। लोकतन्त्रमा विरोधको पनि मर्यादा हुन्छ। शान्तिपूर्ण सभा, जुलुस र देशभर स्वतन्त्र रूपमा आवत जावत गर्नु सबै नागरिकको हक अधिकार हो, तर आक्रमण जस्ता हरकत कहिले स्वीकार्य हुँदैन। उनले अगाडि लेखेका छन्, प्रहरीको तत्परता प्रति धन्यवाद। हिंसा होइन, विचार, संवाद र लोकतान्त्रिक अभ्यास मार्फत देश अगाडि बढ्दछ। अराजकता र आपराधिक गतिविधि कहिले स्वीकार्य हुँदैन। यस्तै हाल नेकपा एमाले प्रवेश गरेकी नेत्री रामकुमारी झाँक्रीले पनि बस्नेतमाथि रङ प्रहार भएकोमा दुःखद व्यक्त गरेकी छन्। आक्रमणकारीमाथि कडा कारवाही गर्न पाउनुपर्ने उनले माग सरकारसँग गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, महाभारत पाण्डवले युद्ध जिते, कौरवहरूले हारे, कारण पाण्डवहरूको अभूतपूर्ण एकता हो। आज विराटनगरमा महेश बस्नेतमाथि आक्रमण प्रयास भएछ। यो खबर सुनेर अत्यन्तै दुःख लाग्यो। आपराधिक मानसिकता भएका एकाध व्यक्तिले जहिले पनि आक्रमण गर्न सक्ने भन्दै उनले सचेत भएर एउटै मिसनमा लाग्न समेत आग्रह गरेकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रामकुमारी झाँक्री नेकपा एमाले प्रवेश गरेकी हुन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौं। सक्रियता बढाउने शेरबहादुर देउवाको तयारी छ। टिकटमा उनकै हस्ताक्षर हुने भएको छ। दर्शक महानुभावहरू, मरणसन्न हुने गरी कुटाई खाए तापनि शेरबहादुर देउवा अझै सुध्रिएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वको कार्यकारी भूमिकामा फर्किने तयारी गरेका छन्। गत असोज 28 गते काङ्ग्रेस केन्द्रीय समिति बैठकमा लिखित मन्तव्य दिँदै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए।
त्यसयता कांग्रेस केन्द्रीय समिति बैठक खड्काको नेतृत्वमा बस्दै आएको थियो। सिंगापुरमा उपचार गराएर फर्किएपछि राजनीतिक भेटघाटलाई तीव्रता दिएका सभापति देउवाले क्रमशः पुरानो जिम्मेवारीमा फर्किने तयारी गरेका छन्। सभापतिलाई कार्यवाहक जिम्मेवारी दिने निर्णयलाई नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत प्रशंसा गरेका थिए। कतिपयले देउवाले सक्रिय राजनीतिबाट विश्राम लिएको दावी पनि गरेका थिए। समयक्रममा देउवा भने पुनः सक्रियताको खोजी गरिरहेका छन्। कांग्रेस केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा बोलेरो दुर्घटना हुँदा नेपाली कांग्रेसका स्थानीय एक नेताको मृत्यु भएको छ। गैराती सिद्धबाट कल्याण चौरतर्फ जाँदै गरेको बा 18 च 8973 नम्बरको बोलेरो कालिका नगरपालिका 11मा दुर्घटना हुँदा खैरहनी नगरपालिका 4 निवासी 62 वर्षीय राममणि नेउपानेको मृत्यु भएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका नेउपानेलाई उपचारका लागि भरतपुर अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरिसकेको चितवनका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालले जानकारी दिए। उनका अनुसार नेउपानेले आफैले चलाएको बोलेरो अनियन्त्रित भएर सडकबाट करिब 150 मिटर तल खसेको थियो। चितवन नेपाली कांग्रेसका नेताको मृत्यु भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गतेको घटनाबारे बयान लिनु पूर्व पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउने भएको छ। जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको हो। उनीहरूलाई आयोगमा उपस्थित भएर बयान दिन पत्र पठाउने तयारी गरिएको हो। आयोगसँग अब एक महिना पनि बाँकी नरहेकाले केपी शर्मा ओली र रमेश लेखकलाई बयानमा बोलाउन लागि हो। आयोगका अनुसार एक साताभित्र उनीहरूलाई पत्र पठाएर आयोगमा बोलाएर बयान लिइनेछ।